बहसमा देश, घोषित अघोषित नाकाबन्दी, तराई मधेस आन्दोलन, पछिल्लो गत्यावरोध, निकासका लागि बहस, एक सार्थक राजनैतिक संवाद, प्रत्यक्ष प्रसारण।
नमस्कार। नेपाली टेलिभिजनहरू Avenues television, Sagarmatha television, news 24, Himalaya television र ब्रोडकास्टिङ एसोसिएसनसँग आबद्ध विभिन्न रेडियोहरूबाट प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रममा म सर्वप्रथम ती आयोजकहरूका तर्फबाट हार्दिक स्वागत अभिवादन चढाउन चाहन्छु। उपस्थित आदरणीय नेतागण, नेपाली टेलिभिजन र रेडियो मार्फत हामीलाई हेरिरहनुभएका र सुनिरहनुभएका लाखौं करोडौं आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू र यस हलमा उपस्थित समादरणीय नागरिक समाजका अगुवाहरू, उद्यमी व्यवसायी मित्रहरू, राजनीतिक दलका नेतागण, बुद्धिजीवी मित्रहरू, पत्रकार साथीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, यो कार्यक्रम जसलाई हामीले नाम दिएका छौँ निकासका लागि बहस, यो कार्यक्रमको यो प्रत्यक्ष संवाद राष्ट्रिय ऐक्यबद्धताका लागि, राष्ट्रिय राजनीतिक निकासका लागि र सबैभन्दा ठुलो कुरो नेपाली जनताले अहिलेको कालखण्डमा भोगिरहेको पीडाहरूबाट उन्मुक्ति गर्ने एउटा माध्यम बन्न सकोस् भन्ने हाम्रो चाहनाका खातिर यसको आयोजना गरेका छौँ। यो कार्यक्रमको आयोजकका रूपमा Samriddhi foundation, FACTS, Avenues television, news 24, Sagarmatha television, Himalaya television, Nepal broadcasters नेपालका रेडियो प्रसारकहरू, प्राविधिक सहयोगमा ई सेवा र किङ्स कलेज लगायत प्रत्यक्ष रूपमा पनि विविध सङ्घ संस्थाहरूको आबद्धता र परोक्ष रूपमा पनि थुप्रै व्यक्ति सङ्घ संस्थाहरूको आबद्धता यसको आयोजक सामूहिक रूपमा बन्न पुगेको छ। र यो कार्यक्रम, यो बहसलाई यहाँसम्म ल्याइ पुर्याउँदाखेरि करिबन 2 महिनाभन्दा बढी समयको एउटा प्रसव वेदना पनि आयोजकहरूका तर्फबाट हामीले भोग्न पर्यौँ। त्यसबाट एउटा कुरा के प्रश्न भएको छ भने नेपालको राजनीति मात्र होइन, नेपालको समाज पनि त्यत्तिकै विभाजित र विभक्त बन्दै गएको छ। हाम्रै उद्यमी व्यवसायीहरू, हाम्रै नागरिक समाजहरू पनि एक ठाउँमा उभिन नसक्ने मुद्दामा राष्ट्रिय रूपमा हामी अल्झिएका छौँ। र यो कार्यक्रम यहाँसम्म ल्याउँदाखेरि थुप्रै आयोजकहरू पनि फेरिए। निजी क्षेत्रको भूमिका कस्तो हुनुपर्ने हो, निजी क्षेत्रले कस्तो भूमिका निर्वाह गर्नुपर्ने हो, उद्यमी व्यवसायीहरूको पीडा के हो, नागरिक समाजले यसलाई कुन दृष्टिकोण प्रदान गर्नुपर्ने हो। म राजनीतिक दलका नेतागण र राजनीतिक दलहरूलाई मात्र आक्षेप लाउने पक्षमा म छुइनँ। हामी आफै पनि विभाजित र विभक्त भइरहेको यो नेपाली समाजको अहिलेको विद्यमान अवस्था हो। र यस कार्यक्रममा विशेष गरेर नेपाल उद्योग वाणिज्य महासंघका निर्वाचन अध्यक्ष सुरज वैद्य व्यक्तिगत रूपमा, उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुश कुमार जोशी, होटल एसोसिएसन नेपालका पूर्व अध्यक्ष योगेन्द्र शाक्य लगायत थुप्रै नागरिक समाजका साथीहरू, छाया पन्तजी, विमल केडियाजी, थुप्रै साथीहरूको सहभागिता 2 महिनादेखि हामीले बेला बेलामा अन्तर्क्रिया गर्दै यहाँसम्म आइपुगेका छौँ। सम्भवतः आज पनि यो कार्यक्रम यसबाट निकास नै निस्किन्छ भन्ने अपेक्षा भन्दा पनि यो एउटा सकारात्मक प्रारम्भ बिन्दु बनोस् भन्ने अपेक्षा हाम्रो हो। सम्भवतः योभन्दा अझै कडा बहस, अझै पेचिलो बहस राजनीतिक दलहरूबीच भइरहेको पनि हुन सक्दछ, तर सार्वजनिक रूपमा नेपाली जनताले के भइरहेको छ भन्ने जान्न पाउने अधिकारलाई सुनिश्चित गर्न खोजेका हौँ हामीले। यसका लागि यहाँ उपस्थित सम्पूर्ण नेतागण, विशेष गरेर म एकीकृत माओवादीका वरिष्ठ नेता श्री नारायण काजी श्रेष्ठ, तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष श्री महन्त ठाकुरज्यू, संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवज्यू, संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईज्यू, नेपाल सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मणलाल कर्णज्यू, नेपाल सद्भावना पार्टीका नेता मनिष कुमार सुमनज्यू, नेपाली कंग्रेसका उपाध्यक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेलज्यू, अर्का नेता डाक्टर रामशरण महतज्यू, म यहाँहरूलाई यहाँहरूको यो अमूल्य समयका लागि आयोजकहरूका तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु र सँगै म सरकारका प्रतिनिधिको रूपमा होइन, एमालेका उपाध्यक्षका रूपमा म भीम रावलजीलाई पनि यस कार्यक्रममा म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनि सँगै एमालेका, म माफी चाहन्छु, एमालेका वरिष्ठ नेता श्री माधव कुमार नेपालज्यूलाई पनि म यो छोटो समयको उपस्थितिका लागि, छोटो समयमा हामीलाई आग्रह गरौँ, उपस्थितिका लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्भवतः यहाँहरूको समय अझ मूल्यवान होला। र वास्तवमा यो कार्यक्रमको उद्देश्यका विषयमा मैले यहाँ केही प्रश्न पारेँ र अर्को कुरा यो कार्यक्रम सँगसँगै मैले अघि नेपाली समाजको विभाजनको कुरा गरेँ, सँगै नेपाली समाजको सञ्चार माध्यमको कुरा पनि मैले राख्न चाहन्छु। नेपाली सञ्चार माध्यमको विश्वसनीयता अब कसरी जाँच्ने भन्ने कसीको आवश्यकता परेको म महसुस गर्दछु। यो कार्यक्रमलाई थुप्रै संस्थाहरूले फन्डिङ गरेको भन्ने आरोप पनि केही अनलाइनहरूमा हामीले देख्यौँ। यो कार्यक्रम विशुद्ध रूपमा कसैबाट फन्डिङ, कसैबाट प्रायोजित कार्यक्रम होइन। यसमा सहभागी हुने सबै टेलिभिजनहरूले निःशुल्क रूपमा आफ्नो समय र सँगै यो जोड्नका लागि आफूले लगानी गर्नुभएको छ। व्यक्तिगत रूपमा सुरज वैद्यज्यूले, कुशकुमार जोशीज्यूले, योगेन्द्र शाक्यज्यूले र थुप्रै साथीहरूले आफैले खल्तीबाट आफ्नो निजी पैसा यसमा हाल्नुभएको छ। यसमा कुनै संस्थाको लगानी छैन। यो कुरा पनि यहाँ म प्रश्न पार्न चाहन्छु। र अर्को हामीले गरेको अपेक्षा के हो भन्ने विषयमा म छोटो यहाँ राख्न चाहन्छु। सम्भवतः अघि पनि निवेदन गरेँ, यो कार्यक्रम ठ्याक्कै निकास निस्किने फोरम पनि नबन्न सक्ला, तर एउटा त्यस्तो प्रारम्भिक बिन्दु जहाँबाट अहिले चलेका थुप्रै जुन खबरहरूलाई पुष्टाइ गर्न सक्दछ, प्रमाणित गर्न सक्दछ वा त्यसलाई सरासर होइन भन्ने कुरा यहाँ आउन सक्दछ भन्ने अपेक्षा हामीले राखेका छौँ। र सबभन्दा ठुलो कुरा हामीले यो कार्यक्रमको मूल धारमा राखेका छौँ आम नेपाली जनतालाई, जो आम नेपाली जनता जसले अहिलेसम्म बोलिरहेका छैनन्, आफ्ना पीडाहरूलाई चुलोदेखि अफिससम्म लिएर गइरहेको छ र ती आम नेपाली जनताले यसको प्रश्नको जवाफ पाउनुपर्छ भन्ने हाम्रो अपेक्षा हो। र म आग्रह गर्न चाहन्छु आदरणीय नेतागणलाई, कमसेकम राजनीतिक निकाससँगै अब नेपाली जनताले आफूलाई आफ्नो जीवनयापन गर्न पाउने, आफ्नो मौलिक अधिकारलाई स्थापित गर्न कहिले पाउँछ भन्ने विषयमा यहाँले राख्नुहुनेछ भन्ने अपेक्षासहित म केही नियमहरू यो कार्यक्रमलाई हामीले अलिक व्यवस्थित बनाउन केही नियमहरूलाई अगाडि सारेका छौँ। सबैभन्दा पहिले संविधानको घोषणा पश्चात आजसम्म हामी ठ्याक्कै के कुरामा अड्केका छौँ भन्ने विषयमा करिब 3-3 मिनटको प्रत्येक दलको लागि समय छुट्याएका छौँ। त्यसपछि हामी कार्यक्रमलाई दुई तीनटा शीर्षकमा विभाजित हामीले गरेका छौँ। एउटा अहिलेसम्म के भयो र कहाँ हामी अड्क्यौँ, दलीय नेताहरूको धारणा 3-3 मिनटको लागि हामी आग्रह गर्नेछौँ। र त्यसपछि मधेसी मोर्चा दलहरूबीच विगतमा भएका सम्झौताहरू, 8 बुँदे 64 फागुन 16 गते भएको र मोर्चाले भनेको 11 बुँदे बटम लाइन, यसका विषयमा हामीले 3-3 मिनटको अर्को समय छुट्याएका छौँ। र मधेस र संविधानको बारेमा प्रश्नोत्तर रहनेछ। र त्यसपछि हामीले नागरिक सकस भनेर यहाँ उपस्थित बुद्धिजीवीहरूको प्रश्नलाई हामीले हाम्रो सम्पादकीय र एक्सपर्ट प्यानल राखेका छौँ। त्यसबाट हामी त्यो प्रश्नलाई यहाँहरूको सामु राख्नेछौँ। प्रश्न प्रत्यक्ष हुने छैन, त्यो परोक्ष रूपमा हामीले सम्पादकीय मण्डलबाट अगाडि आउनेछ। र अबको निकास के भन्ने विषयमा पनि हामीले अर्को शीर्षकलाई राखेका छौँ र यस निकासमा हामीले एक एक मिनट भनेका छौँ, सम्भवतः त्यो मिनट नपुग्ला, त्यसलाई म आग्रह चाहन्छु कमसेकम 3-3 मिनटको समय हामी त्यसमा छुट्याउनेछौँ। र अन्तमा हामीले आग्रह गरेका छौँ कमसेकम यो बहसपछि अन्तिममा उहाँले आफ्नो अभिव्यक्ति राख्नुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। र यसको साथै म यो कार्यक्रमलाई प्रारम्भ गर्नका लागि यस कार्यक्रमका प्रस्तोताद्वय टीकाराम यात्री र प्रेम बानियालाई म आग्रह गर्छु र यहाँहरू सबैलाई यो उपस्थितिका लागि हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
सबैलाई नमस्कार, म प्रेम बानिया।
नमस्कार, म टीकाराम यात्री।
6.5 दशक लामो राजनीतिक सङ्घर्ष र लडाईँपछि नेपालले प्राप्त गरेको संविधान, नेपालको संविधान 2072 प्राप्त भएको आज 77 दिन भयो।
र सँगै यही संविधानसँग असन्तुष्ट भएर अझ संविधान जारी हुने पूर्व सन्ध्यादेखि नै तराई मधेसमा आन्दोलन भएको आज 113 दिन पुगेको छ।
अनि छिमेकी राष्ट्र भारतले नेपालतर्फ पैठारी गर्दै आएको इन्धन, ग्यास लगायतका विभिन्न अत्यावश्यकीय सामग्री सहित नेपालतर्फ अघोषित नाकाबन्दी गरेको आज 73 दिन भयो।
र नयाँ संविधान 2072 को संक्रमणकालीन व्यवस्थामा उल्लेख भए अनुसार प्रधानमन्त्री केपी ओली एमालेका अध्यक्षबाट प्रधानमन्त्री बनेको आज 56 दिन पुगेको छ।
यसबीच नेपाल सरकारले असन्तुष्ट मधेस केन्द्रित दलहरूसँग संविधान संशोधनका लागि वा उनीहरूको मागलाई सम्बोधन गर्नका लागि गरेको कोसिस र निष्फल प्राय भइरहेका वार्ताहरू, परिणामहीन भइरहेका वार्ताहरूका बीच आज हामी देश निकै सङ्कटमा परेको अवस्थालाई केन्द्रित गरेर निकासका लागि बहस गर्दैछौँ र यो विशेष बहसमा सहभागी हुनुहुन्छ नेपाली कंग्रेसका उपसभापति रामचन्द्र पौडेल, यहाँलाई स्वागत छ।
त्यस्तै नेपाली कंग्रेसकै नेता डाक्टर रामशरण महत, यहाँलाई पनि स्वागत छ।
त्यस्तै नेकपा एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव नेपालज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ।
त्यस्तै यस अगाडि पनि उद्घोष भइसकेको छ, सरकारका मन्त्रीका हैसियत त छँदैछ, तर आज हामी एमालेका उपाध्यक्षका हैसियतमा भीम रावललाई पनि स्वागत गर्छौँ।
र एकीकृत नेकपा माओवादीका नेता नारायण काजी श्रेष्ठज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरलाई पनि यो निकासका लागि बहसमा हार्दिक स्वागत गर्छौँ।
त्यस्तै संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
संघीय समाजवादी फोरम नेपालका सह अध्यक्ष संसदीय दलका नेता अशोक राईलाई पनि हामी हार्दिक स्वागत गर्छौँ, वरिष्ठ नेता अशोक राईज्यूलाई।
अनि नेपाल सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई पनि हार्दिक स्वागत गर्दछौँ।
र अन्त्यमा नेपाल सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ।
र देश गम्भीर सङ्कटमा परेका बेला आयोजित यो निकासका लागि विशेष बहसमा सबै नेतागणलाई हामी 3-3 मिनटको समय उपलब्ध गराउनेछौँ सुरुमा, ताकि उहाँहरूले अहिले जो वार्ताको प्रयास भइरहेको छ, देश सङ्कटमा परिरहेको अवस्थाबीच यसलाई निकास दिनको लागि गरिरहनु भएको कोसिसको बारेमा जानकारी गराउनुहुनेछ। म विनम्रतापूर्वक यो अनुरोध गर्दछु कि नेतागणले राख्नु भएको धारणा आपसमा नदोहोरियोस् र साथमा आम नेपाली नागरिक जान्न खोजिरहेका छन् कि यहाँ उपस्थित हुनुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू विभिन्न क्षेत्रलाई प्रतिनिधित्व गर्ने जान्न खोजिरहेका छन् कि देशमा परिरहेको यो सङ्कट, यो उल्झन कहाँ पुगेर रोकिएको छ वा जेलिएको छ वा जेलाइएको छ। के भूकम्पपछि थला परेको देशको अर्थतन्त्र जसको अस्थिपञ्जर नै भाँच्ने अवस्थासम्म पुगिसकेको छ, अघोषित नाकाबन्दी, अनि सँगसँगै मधेस केन्द्रित दलहरूले राखिरहेका मागहरू, के त्यसलाई हामी सम्बोधन नै गर्न नसक्ने अवस्थामा तन्काइरहने हौं वा त्यसको समाधानको बिन्दु नजिक पुगेका हौं? पछिल्ला बजार हल्लाहरू औपचारिक अनौपचारिकले भन्दछन् कि हामी निकासको नजिक पुग्यौं। धेरै पटक निकासका नजिक पुगेका सूचनाहरू सहित म सबैभन्दा पहिला अनुरोध गर्दछु कि सद्भावना पार्टीका नेता मनिष कुमार सुमनज्यूलाई कि पुगेर अड्किएको छ। समय 3 मिनेट, कृपया।
धन्यवाद। सर्वप्रथम मौका दिनुभएकोमा आयोजक समुदायलाई विशेष धन्यवाद। आज श्रावण 31 गतेदेखि हामी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध चारवटा पार्टी, संघीय समाजवादी फोरम नेपाल, तराई मधेस लोकतान्त्रिक पार्टी, सद्भावना पार्टी र तराई मधेस सद्भावना पार्टी आन्दोलन त बाबा सत्यदेव मणि त्रिपाठीदेखि अहिलेसम्म हामीले गरिआएका थियौँ, तर आफ्नै आन्दोलनको एउटा आम हडताल रूपी यो चरण हामी आज 112औं दिनमा पुगेका छौँ। श्रावण 31 गते हामी आन्दोलन सुरु गर्दा हामीलाई लागेको थियो हाम्रै बाजे बराजेसँग लडेका, राणा शासनका विरुद्ध लडेकाहरू, हाम्रै बुवाहरूसँग यो देशमा बहुदलीय प्रजातन्त्रको लागि लडेकाहरूसँग, हामीसँगै कुममा कुम मिलाएर लोकतन्त्र गणतन्त्रका लागि लडेकाहरूसँग हामी आज आफ्नो अपेक्षा राखेका छौँ। हामी साथ गरिएको तमस्सुक 2064 साल फाल्गुन 16 गते हामी साथ गरिएको 8 बुँदे सम्झौता क्रियान्वयनको लागि हामीले आन्दोलन गरेका थियौँ। श्रावण 31 गते हामीले यो आम हडताल थाल्दा हामीलाई लागेको थियो यी मित्रहरू जो हाम्रै सहगोत्री हुन्, जुन हिजोका आन्दोलनमा हामी सँगै थियौँ, एक दिन एक रत्ती एक बुन्द पसिना पनि हामीलाई यी शासक वर्गभन्दा कम लगानी थिएन परिवर्तनको लागि। परिवर्तनका लागि सँगै लडेकाहरू जब नेपालको संविधान 2072 संस्थागत गर्ने बेला आउँछ, हामीलाई लागेको थियो हाम्रा माग त 2-4 दिनमै सुन्दैलान्, तर किन सुन्नु, यिनीहरू राणाभन्दा पनि आतताई निस्के, यिनीहरू हिजोको राजाभन्दा पनि आतताई निस्के र निरङ्कुश शासकभन्दा पनि आतताई निस्के र अन्ततोगत्वा हामी 112 दिनसम्म यो आन्दोलन चलाउन बाध्य भयौँ। म के निवेदन गर्न चाहन्छु भने आन्दोलन हाम्रो रहर होइन, आन्दोलन हाम्रो बाध्यता हो। म यहाँ बसेका तपाईँ सबैको अनुहार हेरेर पनि र म आफै पनि र मधेसका जनताका ती पीडाहरू हामीले पनि अनुभूति गर्न सकेका छौँ। साँच्चै पनि यो 112 दिनमा आम जनताले शास्ति बेहोरेका छन्, तर काठमाडौँभन्दा बढी मधेसका जनताले शास्ति बेहोरेका छन्। ती विद्यार्थी साँच्चै पनि पढ्न पाएका छैन, तपाईँहरूको उद्योग व्यवसाय साँच्चै पनि चल्न पाएको छैन, यातायात व्यवसायीहरूको सब धराशायी छ, साँच्चै पनि पीडा छ। तर यो पीडालाई हामीले अरू केही मागेका छैनौँ। हामीले मागेको माग के हो भने विगतमा हामी साथ हार्दिकतापूर्वक तपाईँहरूले जे सम्झौता गर्नुभएको थियो, तपाईँहरूले सम्झौता गर्नुभएको थियो हामी साथ कि मधेसको जनताको इच्छा अनुसार यो देशमा मधेस प्रदेश नामक सीमाङ्कन गरिनेछ। तपाईँहरूले वाचा गर्नुभएको थियो यो संविधानले अबदेखि यो देशमा प्रत्येक तह तबका निकायमा मधेसी समुदाय, आदिवासी जनजाति समुदाय, महिला सबैको समानुपातिक प्रतिनिधित्व हुनेछ। यो देशमा विगतमा हामी साथ वाचा गरिएको थियो, अब जनप्रतिनिधि कुनै इँटा, पत्थर, रुख, बिरुवाको आधारमा होइन, जनताको आधारमा, समान जनसङ्ख्याको आधारमा चयन गरिनेछ। यी र यस्तै वचन पुराका लागि हामी आन्दोलन थालेका हौँ। तर हाम्रो यो शान्तिपूर्ण आन्दोलनलाई बदनाम गराउने त कता कता षड्यन्त्र गरियो गरियो। दमनको नाममा एउटा अनुशासित संस्था, प्रहरी प्रशासन नामक अनुशासित संस्था, जसलाई शतक भन्दा खुट्टा जोड्छ, गोराफाट भन्दा खुट्टा फट्याउँछ। हामीले भनेका थियौँ आफ्ना बालबच्चालाई सिकाउँछौँ, अनुशासन सिक्नु छ भने नेपाल प्रहरीसँग सिक। तर ती अनुशासित संस्थाले कोही कसैसँग आदेश नलिएर सिधै सिना टाउकोमा गोली हानेर 50 भन्दा बढी जनताको हत्या गरिसकेको छ। यो आन्दोलनको केही कुरूपता पनि होला। 112 दिनमा साँच्चै पनि प्रहरी प्रशासनका केही साथीहरू मारिएका छन्, तपाईँलाई एम्बुलेन्समाथि आक्रमण भएको छ, हामी मान्दछौँ। तर ती घटनाहरूलाई हामीले तत्क्षणै निन्दा र भर्त्सना पनि गर्ने गरेका छौँ। तर यी आन्दोलनका सुन्दरता पनि छन्। आन्दोलनको सुन्दरता भनेको आश्विन 14 गते हामी एकसाथ 19 लाख जनता 1156 किलोमिटरमा ती चर्को 1 बजेको घाममा एकसाथ उभिएर हातमा हात जोडेर चित्कार लगाएका थियौँ। हामीले भनेका थियौँ, हामीलाई पनि पहुँच देऊ, हामीलाई पनि पहिचान देऊ, हामीलाई पनि प्रतिनिधित्व देऊ, यो संविधानमा हामीले आफ्नो अनुहार हेर्न पाऊँ भनेर हामीले निवेदन गरेका थियौँ।
तपाईको निर्धारित समय सकिएको छ।
आन्दोलित छौँ, आन्दोलन रहिरहन्छ जबसम्म हाम्रो माग पुरा हुँदैन, रहिरहन्छ।
म यसपछि सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्णज्यूलाई केही बेरपछि जोड्नेछु।
धन्यवाद।
पार्टीका तर्फबाट मनिष कुमार सुमनले आफ्नो धारणा राख्नु भएको छ र यसपछि तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरज्यूलाई पार्टीगत रूपमा आफ्नो धारणा कि मनिष कुमार सुमनज्यूले भन्नु भए भन्दा फरक हामी कहाँ पुग्यौं र निकास कहिलेसम्म कसरी निस्किन्छ होला बताइदिनको लागि अनुरोध गर्दछु। कृपया। हजुर,
आदरणीय महानुभावहरू, कार्यक्रममा आरम्भमा नै राष्ट्रिय गान गाइएको छ र राष्ट्रिय गानले के सन्देश दिइरहेको छ, के भनिरहेको छ? सयौं फुलको हामी नेपाली एक माला। बडा उच्च विचार, बडा प्रेरणादायक सुरुवात हो हाम्रो राष्ट्रिय गानको। र डाइभर्सिटीमा युनिटी, यी तमाम कुराको र हाम्रो जुन डाइभर्सिटी हो, जुन एथनिक डाइभर्सिटी हो, त्यो हाम्रो कमजोरी होइन, हाम्रो ताकत हो, स्ट्रेङ्थ हो पनि। हामी यसबाट चाहिँ यो राष्ट्रिय गानबाट चाहिँ हामीले सन्देश, हामीले प्रेरणा पाइराखेका छौँ। तर के व्यवहारमा यो कुरा छ? राष्ट्र एउटा परिवार हुन्छ र परिवारमा सबैको समृद्धि नै परिवारको समृद्धि हुन्छ। यदि त्यसमध्ये कोही नचाहिने नामाकरण, कसैलाई नचाहिने नामाकरण गर्यो भने त्यसको अवस्था के हुन्छ? र यदि मालाको कुनै फुल सुक्न थाल्यो भने त्यो मालाको अवस्था के हुन्छ? आज हामी मधेसीहरू, जनजातिहरू, थारू र तमाम बहिष्करणमा परेका त्यो मालालाई, उसको सौन्दर्यलाई, उसको सुरक्षाको लागि अभियानमा लागेका छौँ, जो अहिले सङ्घर्षको रूप लिएको छ। हाम्रो कुरा सुनिएन, हाम्रो कुरा बुझिएन, भाषाको कमजोरी होला, केही अन्य कमजोरी कुरा हामीले राख्यौँ। समान अवसर, समान अधिकार, समान प्रतिनिधित्व र जुन सङ्घको संरचना भएको छ त्यो मधेस आन्दोलनको then हो, मधेसको then हो। तर मधेसीहरू ठगिए र हामी वार्ताद्वारा समाधान गरौँ, डायलगद्वारा समाधान गरौँ। यो हाम्रो समस्या हो, यो आन्तरिक सीमाङ्कन हो। देशको सीमाङ्कन बदलिरहेको छ। पहिले 75 जिल्ला थिए,
महन्त ठाकुरज्यू, मैले यहाँलाई रोकेँ यसकारण कि सन्दर्भ र यसको सवाल र जवाब केही कङ्क्रिट गर्न खोजिराखेको छु कि हामी कहाँ पुग्यौँ। हिजो बेलुका तपाईँहरू बालुवाटार नआएर अन्त कतै जानुभयो क्यारे?
म त्यही आइरहेको छु, म त्यही
म एकदम छोटोमा जवाफ खोजिरहेको छु।
बस म त्यही आइरहेको थिएँ, तपाईँले बिचमा हामीले के भन्यो त्यसमा दुईटा कुरा भनेको छु। एउटा पोलिटिकल साइड छ, अर्को चाहिँ सहज वातावरणतर्फ छ। त्यसमा हामीले 5 भन्यो, सेना फिर्ता, सशस्त्र फिर्ता र यो दमन जुन भइरहेको छ त्यो बन्द होस्, किनकि लोकतन्त्रमा आम सभा गर्नु, धरनामा बस्नु, पढ्न लेख्नु, यी सब लोकतन्त्रमा अधिकार हुन्छ, जनताले उपभोग गरेको।
यो व्याख्या जति पनि लामो गर्न सकिएला, तर कङ्क्रिटमा हामी पुग्यौँ कहाँ महन्त ठाकुरज्यू?
यो व्याख्या होइन, यसमा गोली चलेको हो। म त त्यहीमा भनिरहेछु। जनतालाई सहज अवस्थामा बनाउनको लागि पहिला जो जेलमा छ त्यसलाई छोड्योस्, जसमाथि आन्दोलन लगाइएको छ आरोपहरू मुद्दा फिर्ता लियोस्, अनि त्यसपछि हामीले सीमाङ्कनको कुरा जो हाम्रो सुरुदेखि जो गरिएको छ, सम्झौता पनि भएको छ, संविधान अन्तरिम संविधानमा राखिएको छ, तर अन्तर्वस्तुमा कहिले छलफल भएन। सैद्धान्तिक कुरा जस्तै तपाईँले बीचबीचमा भन्नुहुन्छ त्यस्तै देशमा सङ्कट छ, देशमा राष्ट्रियतामाथि सङ्कट छ, हाम्रो देश खतम हुन लाग्यो, अब समय चाहिँ यतिमा नै खतम हुन्छ, अहिलेसम्म प्रगति भएको छैन। आज 7 बजे फेरि बैठक छ।
धन्यवाद तपाईँलाई। संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राईज्यू, सन्दर्भलाई केही कङ्क्रिट गराइदिनु होला। म सबै अतिथिज्यूहरूलाई अनुरोध गर्दछु।
म आयोजक मित्रहरू, आदरणीय नेतागण, आदरणीय श्रोतावृन्द, कङ्क्रिटमा जानुभन्दा अगाडि म अलि अमूर्त कुरा नै राख्न चाहन्छु। सदियौँदेखि उत्पीडन भोगिरहेका जाति, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, वर्ण र वर्ग पूर्वक सम्मानपूर्वक मुलुकको चाहिँ चौतर्फी गतिविधिमा संलग्न हुन पाउने अपेक्षाका साथमा संविधान सभाको गठन भएको थियो र त्यसले शान्ति र समृद्धि दिने किसिमको संविधान दिने अपेक्षा सबै नेपालीले गरेका थिए। तर संविधान आयो, त्यसले शान्ति र समृद्धि होइन, द्वन्द्व र दरिद्रता लिएर आयो। यो संविधान वास्तवमा पोलिटिकल लिगल डकुमेन्ट एउटा यो सामाजिक सम्झौताको दस्तावेज पनि हुनुपर्थ्यो, सोसियल एग्रिमेन्ट हुनुपर्थ्यो, त्यो हुन सकेन। त्यो हुन नसक्न पछाडि मलाई लाग्दछ संविधान जारी गर्ने दलहरू र हामी कतिपय त्यसको चाहिँ त्यसलाई चाहिँ एउटा परिमार्जित गरेर त्यसमा भएका त्रुटिहरूलाई सच्याएर जारी गरौँ भन्ने दलहरूका बीचमा केही बेसिक आधारभूत प्रस्तावनाहरूमा नै भिन्नता रहन गयो, दृष्टिकोणमा नै भिन्नता रहन गयो। वास्तवमा नेपालको यो चाहिँ सदियौँदेखिको चाहिँ उत्पीडन जुन छ, उत्पीडनकारी समुदायहरूलाई समानता, सम्मान, अवसर दिनका लागि सङ्घीयताका माध्यमबाट हाम्रा यी विविधताहरूलाई व्यवस्थापन गर्ने तरिका हामीले चाहिँ अपनाउनु पर्छ। राज्य पुनःसंरचना त्यसको एउटा चाहिँ महत्त्वपूर्ण विधि हुन सक्दछ अथवा त्यो माध्यम हुन सक्दछ भन्ने एउटा मान्यता। र अर्को मान्यता चाहिँ के छ भन्दाखेरि होइन, सङ्घीयता त ठिकै छ, येन केन अब यसलाई चाहिँ नि लानै पर्ने भयो, मान्नै पर्ने भयो, स्वीकार गर्नै पर्ने भयो, तर यो चाहिँ नि प्रशासनिक इकाइको रूपमा चाहिँ यसलाई चाहिँ नि लिएर जान पर्छ भन्ने किसिमको मान्यता, यो एउटा आधारभूत मान्यतालाई नै हामीले एक ठाउँमा ल्याउन सकेनौँ। र स्थिति वकिल बनिरहेको जस्तो अवस्था हो। आफ्नो क्लाइन्टको पक्षमा चाहिँ नि विभिन्न प्रमाण, विभिन्न चाहिँ पक्ष प्रस्तुत गर्ने, विभिन्न तर्क प्रस्तुत गर्ने र त्यो चाहिँ नि त्यो आफ्नो चाहिँ नि पक्षलाई जस्टिफिकेसन गर्ने, त्यसलाई चाहिँ नि स्थापित गर्नका निम्ति चेष्टा गर्ने जस्तो अवस्था चाहिँ नि रह्यो। यो कारणले
अशोक राईज्यू, मलाई एउटा सानो क्वेसन घुसाइहाल्न मन लागेको छ।
गर्दाखेरि वास्तवमा समस्या चाहिँ यहाँबाट चाहिँ उत्पन्न भएको हो। हामीले यद्यपि पहिलो संविधान सभामा नै सबैले स्वीकार गरेको भनिएको तर कार्यान्वयनमा नगएको कुरा के हो भने पहिचानका 5 आधार, सामर्थ्यका 4 आधारलाई मानेर त्यसलाई चाहिँ नि स्थापित गर्ने गरी प्रदेशहरूको रचना गर्नुपर्छ भन्ने किसिमको चाहिँ नि मान्यता थियो। त्यसै आधारमा चाहिँ समितिले एउटा रिपोर्ट पनि, तर त्यो दुईटैलाई चाहिँ नि अमान्य गरिकन पछिल्लो बेलामा पहिचानलाई पुरै चाहिँ परित्याग गरेर जुन ढङ्गले प्रशासनिक इकाइहरूको रूपमा चाहिँ प्रदेशहरूको रचना गरियो त्यहीँबाट समस्या चाहिँ बढेर गयो। अहिले मधेसमा आन्दोलन छ, थरुहटमा आन्दोलन छ, आदिवासी जनजातिहरू आन्दोलित छन् र वास्तवमा।
धन्यवाद, धन्यवाद अशोक राईज्यू। म फेरि फर्किएर तपाईँकहाँ आउँछु र केही प्रश्नहरू पनि।